दर्शकबिनहरू, चन्द्र, मुना र आरती मिलेर अदुवा खेती गर्न लागेका थिए, तर मुनाको आमाले भने तिनीहरूलाई निकै अप्ठ्यारोमा पारेकी छिन्। तिनीहरूले अब के व्यापार गर्लान् त? आउनु साथीहरू, यसै विषयमा केही कुराकानी गर्नेछौँ। त्यसैले यो भिडियो अन्तिमसम्म हेरेर साथ दिन नभुल्नुहोला। र हजुरहरूलाई सकस सिरियल एकदमै मनपर्छ भने त्यसको लागि एक लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको मेन विषयतर्फ लागौँ। मुनाको घरमा खुसियाली पनि आएको थियो, व्यापार पनि अब गर्न लागेका थिए, सबै मिलेको थियो। तर यता आमाले भने फेरि अर्को नयाँ लफडा लिएर आएकी छिन्। मुकेशले लगेको त्यो 5 लाख पैसा भोलि 12 वर्षमा मलाई मेरो हातमा पर्नु पर्यो, नत्र भने ब्याजको स्याज, स्याजको ब्याज गराइदिन्छु भनेर धम्की दिएकी थिइन्। मुना र आरती एकदम चिन्तित परेका थिए, तर मुना र आरती भने हार मानेका थिएनन्। गाउँभरि पैसा खोजेका थिए, तर तिनीहरूलाई पैसा मिलेन। उनीहरूले एकचोटि झुकेरै भए पनि दधिरामसँग पैसा मागेका थिए, तर दधिरामले भने उनलाई हाँसोमा उडाएर बेइज्जत गरेका छन्। मुनाले भने हिम्मत हारेकी थिएनन्, म जसरी भए नि आमाको त्यो पैसा दिन्छु भनेकी थिइन्। आमाले भनेको त्यो सबै कुरा मुनाको भाइले सुनिरहेका थिए। त्यसपछि मुनाको भाइले मुनाको त्यो पैसा चोरेको चोरले फेरि पैसा फिर्ता गरिदिएर मुनाको भाइलाई दिएका थिए। त्यसपछि त्यो चोर पनि छुट्यो र पैसा पनि दियो। त्यसपछि मुनाको भाइले भने त्यो पैसा लिएर ठिक समयमा आएका छन्। अब भने मुना र मुनाको परिवार ऋणमुक्त भए। तर के गर्नु, यता मुनाको आमाले भने तिनीहरू खेत खनिरहन्छन्। मुना, चन्द्र, आरती र मुकेशले नयाँ व्यापार सुरु गरी राम्रो आम्दानी कमाउनु पर्छ भन्ने जतिले कमेन्टमा सहमति जनाउन नभुल्नुहोला। यति भन्दै म यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद।